खोप सेवा रजिस्टरमा बालबालिकालाई कसरी दर्ता गर्ने भन्ने विषयको सन्दर्भमा यो भिडियो बनाइएको हो। बालबालिकालाई खोप सेवा रजिस्टरमा दर्ता गर्नको लागि हामी सबैभन्दा पहिला 2.2 बालबालिका खोप सेवा रजिस्टरमा क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै यो किसिमको इन्टरफेस खुल्छ र खोप सेसन थप्ने र खोप केन्द्र कसरी थप्ने भन्ने विषयको सन्दर्भमा योभन्दा अगाडि नै भिडियो भइसकेको हुँदा अहिले यसको बारेमा बताइँदैन। र अहिलेको लागि हामीलाई यो श्रावण 21 गते चल्ने खोप केन्द्रमा चाहिँ मैले कुनै बच्चालाई खोप लगाएँ भने त्यो बच्चालाई कसरी दर्ता गर्ने भन्ने विषयमा मात्र केन्द्रित भएर हामी काम गर्छौँ। र कोलडाँडा खोप केन्द्र भन्ने ठाउँमा कुनै बच्चा खोप लाउन आयो भने मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, यो खोप सेवा रजिस्टरभित्र छिर्नको लागि कुनै पनि बालबालिकालाई दर्ता गर्नको लागि यो निलो कलरको जुन भाग छ, निलो कलरको भागमा तपाईले यो एरो लग्नुभयो भने यहाँनिर चाहिँ हात जस्तो देखाउँछ। यहाँनिर तपाईले क्लिक गर्नुभयो भने अब खोप सेवा रजिस्टर खुल्छ। खोप सेवा रजिस्टर खुलिसकेपछि नयाँ दर्ता गर्नुहोस् भनेर भन्छ। यहाँनिर चाहिँ यो किसिमको इन्टरफेस आउँछ, नयाँ रेकर्ड थप्नुहोस् भन्ने आउँछ र तलपट्टि अरू योभन्दा अगाडि लगाएका बालबालिकाको चाहिँ विवरण देखाउँछ भने त्योभन्दा तल भ्याक्सिन प्राप्त र खर्च देखाउँछ, त्योभन्दा मुनि तपाईको एइएफआई को बारेमा चाहिँ देखाउँछ। यदि भयो भने यहाँ रेकर्ड गर्नुहुन्छ। अहिले मैले नयाँ रेकर्डमा थप्नुहोस् भन्ने ठाउँमा जान्छु, किनकि मैले नयाँ बच्चा दर्ता गर्दाखेरि नयाँ रेकर्ड थप्नुहोस्मा गएर मैले क्लिक गर्यो भने अब खोप सेवा रजिस्टर इन्डिभिजुअल रूपमा खुल्छ र सेवा दर्ता नम्बर यसले अटोमेटिक दिने हुँदा तपाईले केही पनि नगर्नुहोला। र मैले सबैभन्दा पहिला यो खोप सेवा रजिस्टरमा आएका बालबालिकालाई मूल दर्ता गर्नु पर्दैन भनेर तपाईलाई यो ब्ल्याक कलरमा एउटा नोटिस दिन्छ EHIRS ले। र त्यसै गरेर बच्चाको नाम भनेको ठाउँमा तपाईले एउटा कुनै नाम लेखिदिनुहोस् र थर भनेको ठाउँमा थर पनि लेख्नुहोस्, जाति कोड भनेको ठाउँमा जाति कोड पनि राख्नुहोस् र लिङ्ग भनेको ठाउँमा तपाईले अटोमेटिक राखिहाल्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको जन्ममिति हो। त्यो बच्चा कहिले जन्मेको हो भन्ने कुराकानी तपाईले यकिन गरेर लेख्नुहोस् र त्यति गरिसकेपछि आमा र बुवाको नाम मध्ये एउटा अथवा दुईटी पनि लेख्न सक्नुहुन्छ। त्यसपछि ऊ कति नम्बर वडा बस्ने स्थायी बासिन्दा हो त्यो लेख्नुहोस् र टोलको नाम पनि लेख्नुहोस् र त्यसपछि सम्पर्क नम्बर पनि छुटाउनु हुँदैन र लेख्नुहोला। त्यसै गरेर यो बच्चा अन्यत्रबाट खोप सेवा लिन आएको हो भने यसमा लगाउनु होला। आफ्नो वडा अथवा जिल्लाभन्दा बाहिरबाट आएको छ भने यो चेक लगाउनु होला, नत्र नलगाउनु होला। अनि तलपट्टि जानुभयो भने बीसीजी खोप अन्य संस्था केन्द्रबाट लगाएको हो भने लगाएको ठाउँमा चेक लगाउनु होला र लगाएको अन्य ठाउँबाट लगाएको हो भने त्यो मिति पनि लेख्नु होला र त्यसै गरी संस्थाको नाम पनि लेख्नु होला। यो चेक हटाउनु भयो भने अब यदि तपाईले आफैले आफ्नै केन्द्रमा लगाएको हो भने बीसीजी खोप लगाएको मिति लेखिदिनु होला। म आजको मिति लेख्छु, तपाईले जति खेर लगाउनुहुन्छ त्यो मिति यहाँ राख्नुहोला। त्यस पश्चात डीपीटी पहिलो खोप तपाईको संस्थामा लगायो र दोस्रो खोप डीपीटी भन्ने खोप अन्य संस्थाबाट लगाएको हो भने यसमा चेक लगाउनु होला र त्यसपछि संस्थाको नाम र त्यसपछि मिति लेख्नुहोला। यो तपाईकोमा रेकर्ड हुँदैन र अर्को संस्थाबाट लगाएको हो भनेर यसले चिन्छ र तपाईको 9.3 मा यसले रिपोर्ट गर्दैन। यदि तपाईले यो मिति मात्र राख्नुभयो भने 9.3 मा पनि आजै तपाईले लगाएकै रिपोर्ट गर्छ। त्यो कारणले तपाईको रिपोर्ट बिग्रिन सक्छ। तपाईले आफ्नोमा लगाएको मात्र चाहिँ यहाँ लेख्नुहोला। अहिलेलाई म यहीँ लेख्छु। र तपाईले कुनै पनि खोप माथिबाट तल नै झर्नुहोला। यदि तपाईले डीपीटी पहिलो लगाउने बच्चाकोमा चाहिँ पहिलो खोप लगाएको मिति लेख्नुभयो भने यो पहिलो पटक 6 विकमा लाग्ने सबै पोलियो अनि अरू एफआईपीबीहरू सबैको चाहिँ यसले डाटा अपडेट अटोमेटिक रूपमा डेट तलपट्टि लेखिदिन्छ। त्यो भएर यो सच्याउनुतिर नलाग्नु होला। यदि तपाईँ यो नलेखेर सिधै तल राख्नुभयो, यो यसको डेट मात्र राख्नुभयो भने माथिको डेट एडिट हुँदैन, माथिको डेट अपडेट हुँदैन। त्यो कारणले माथिबाट तल झर्नु होला। सबै खोपकोमा अटोमेटिक अपडेट देखाउँछ र यसलाई चाहिँ तपाईले सबमिट गरिदिनु होला। यदि त मैले अघि नै भने दुईचोटि दोहोऱ्याइरहेको छु, बीसीजी अथवा कुनै पनि खोप अन्यमा लागेको छ भने अन्यमा चेक लगाउनु होला र त्यसपछि अन्य संस्थाको नाम र लगाएको मिति अपडेट गराउनु होला। र त्यसपछि यसलाई सबै कुरा ठिक छ भन्ने भयो भने, तपाईले सबै हेर्दा ठिक छ भन्ने छ भने अनि यसलाई सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि यो बच्चा हाम्रो रजिस्टरमा चाहिँ अटोमेटिक रूपमा हाम्रो के भयो त भन्दा दर्ता भइसकेको छ र त्यो बच्चालाई यसै गरेर यहाँ देखाउँछ। यदि तपाईलाई यो बच्चाको केही हेर्नु पर्यो र तपाईलाई चाहिँ यो बच्चाको केही बिग्री जस्तो लाग्यो, यसलाई चाहिँ सच्याउनु पर्यो भन्ने छ भने यो बच्चाको यहाँनिर पेन जस्तो छ, यो पेनमा गएर क्लिक गर्नुभयो भने अघि तपाईले हान्नुभएकै सेवा रजिस्टरमा जानुहुन्छ र यहाँ गएर तपाईले केही एडिट गर्नुपर्ने छ, आमाको थर, बुवाको नाम केही बिग्रेको छ अथवा फोन नम्बर बिग्रेको छ भने यहाँबाट एडिट गर्न सक्नुहुन्छ। र यो मिति फरक परेको छ, कहिलेकाहीँ हामीले हान्दाखेरि 21 गते भएको बच्चाको 3 गते भइदियो भने त्यो अवस्थामा पनि तपाईँले यसलाई सच्याउन सक्नुहुन्छ। र यो सच्याइसकेपछि तपाईँले सबमिट गर्नुहोला। यो बच्चा कथम कदापि केही बिग्रियो भने त्यस्तो अवस्थामा यो बच्चा इरोर बच्चा एड भयो भने त्यो अवस्थामा यो डिलिट अप्सन छ, यहाँ गएर हटाउनु होला र हटाउँदाखेरि आफ्नो चाहिँ उत्कृष्ट किसिमको चाहिँ हटाउनुको कारण पनि लेख्नु होला, तपाईलाई सजिलो हुन्छ। र त्यस पश्चात म जान्छु यो बच्चालाई खोप लगाइसकेपछि कसरी हामीले चाहिँ भ्याक्सिनको प्राप्त र खर्च डोज राख्ने भन्ने विषयको सन्दर्भमा भन्न गइरहेको छु। यसको लागि चाहिँ हामीले खोप सेसन भ्याइएपछि अथवा चाहिँ खोप सेसन सुरु हुनुभन्दा अगाडि लेख्दा पनि हुन्छ, तर हामी खोप लगाइसक्यौँ, सबै यो बच्चालाई खोप लगाइसक्यौँ, खोप लगाइसकेपछि सबै बच्चालाई खोप लगाइसकेपछि म भ्याक्सिन प्राप्त तथा खर्च खेर गएको विवरणमा जान्छु। यहाँ गइसकेपछि नयाँ रेकर्ड थप्नुहोस् भन्ने छ। नयाँ रेकर्ड थप्नुहोस्मा गएर तपाईँले क्लिक गर्नुभयो भने सबैभन्दा पहिला यहाँ केही पनि नगर्नुहोस्, सिधै तपाईँले चाहिँ यहाँ प्राप्त डोज कति हो, बीसीजीको प्राप्त डोज कति हो यहाँ राख्नुहोस्। बीसीजीको प्राप्त डोज भनेको म एउटा सेसनमा उदाहरणको लागि 20 डोज प्राप्त भएको थियो मात्र भन्छु र त्यसै गरेर डीपीटी मैले 10 डोज प्राप्त भयो भन्छु र त्यसै गरेर पोलियो पनि 10 डोज भयो भन्छु र त्यसपछि एफआइपिभी 4 डोज भयो भन्छु र त्यसै गरेर चाहिँ क्रमशः रूपमा चाहिँ म रोटा पनि 5वटा प्राप्त भयो भन्छु, किनकि सिङ्गल डोज हुन्छ। एफआइपिभी पनि मैले 5 डोज भयो भन्छु र त्यसै गरेर प्रत्येक खोपको चाहिँ तपाईँले आफैले चाहिँ यसै गरेर राख्न सक्नुहुनेछ। र यो राखिसकेपछि मैले यसलाई चाहिँ सबमिट गर्छु। सबै खोपहरू राखिसके पश्चात म यसलाई सबमिट गर्नेछु र किन भन्दा कति खर्च भयो कति चाहिँ फिर्ता गर्यो म अहिले राख्दिनँ, एकैछिनपछि राख्छु। र यति मैले प्राप्त कुराकानी राखिसकेँ भने यो चाहिँ तपाईँले मैले बच्चा दर्ता गरेपछि गरे तापनि तपाईँले खोप सेसन सुरुवात हुनुभन्दा पहिले नै पनि यो प्राप्तहरू संस्थाबाटै राखेर जान पनि सक्नुहुन्छ। त्यो राख्नाले एउटा तपाईँलाई फाइदा हुनेछ। म त्यो कुराकानी एकछिनमा भन्दैछु र यसलाई मैले सबमिट गर्छु। अब मैले यसलाई सबमिट गर्यो भने मलाई के सजिलो हुन्छ त भन्दा यहाँ खोप लगाएको बच्चाको विवरण अब बल्ल देखाउँछ। अघि मैले खोप लगाएको बच्चाको विवरण यहाँनिर देखाएको थिएन। यो खर्च डोजमा चाहिँ मैले अघि लगाएको, अघि चाहिँ मैले हेर्दा यो प्राप्त डोज हान्दा देखाएको थिएन, किनकि यसले सबमिट गरेपछि मात्र तपाईँको यहाँ खोप लगाएको बच्चाको कुराकानी तल रिड गर्छ। त्यो कारणले गर्दा अब मैले अर्को खोप केन्द्रमा भ्याक्सिन लग्दाखेरि कसरीकन लग्ने र कति खर्च भयो भनेर कसरीकन हिसाब गर्ने भन्ने विषयमा छलफल गर्दैछु। यो पेनमा जानुहोस् र भित्र छिर्नुहोस्। भित्र छिर्नुभयो भने यो अवस्थामा यस्तो किसिमको इन्टरफेस आउँछ। यस्तो अवस्थामा जस्तै मल्टिभायल डोज पोलिसीका केही खोपहरू हुन्छन् भने केही चाहिँ 1 घन्टा 6 घन्टामा पनि बिग्रिने खोप हुन्छन्। 1 घन्टा 6 घन्टामा बिग्रिने खोप छन् भने त्यही सेसनमा तपाईँ खर्च भएको अथवा खेर गएकोमा देखाउनुहुन्छ र नखोलेको छ भने नखोलेकोमा देखाउनुहुन्छ। यदि चाहिँ अन्य खोप केन्द्रमा लग्नु भएको छ भने अन्य खोप केन्द्रमा लगेको भनेर देखाउनु हुनेछ। र अहिलेको लागि यो यसको हिसाब गर्दा जस्तै बीसीजी, एमआर त्यसपछि जेईको लागि चाहिँ जुन खोप केन्द्रमा खोल्यो त्यही खोप केन्द्रमा प्रायः जसो खर्च हुने हुँदा म मल्टिडोज भायल पोलिसीको चाहिँ केसमा चाहिँ फरक हिसाबले भन्नेछु भने यो विदिन 1 our 6 आवरमा चाहिँ भ्याइने, यिनीहरूको म्याद भ्याइने खोपहरूको लागि भने अहिले भने जस्तै गरेर लागू हुनेछ। यो खोप चाहिँ 20 डोज प्राप्त भएको थियो, मैले एउटा बच्चालाई चाहिँ खोप लगाएँ। त्यो अवस्थामा खोलेको खेर गएको डोजमा चाहिँ तपाईँले 19 लेख्नुपर्ने हुन्छ। किन भन्दा एक डोज त तपाईँको बच्चाले लगाइसक्यो, नखोलेको अन्य खेर गएको डोज छ भने यदि भुइँमा खसेको छ केही कारणले भने यहाँ लेख्न सक्नुहुनेछ। यदि अन्य खोप केन्द्रमा लगेको केसमा म तल भन्नेछु, बीसीजी चाहिँ अन्य खोप केन्द्रमा प्रायः जसो लगिँदैन। यदि मैले 40 डोज लिएको थियो भने यहाँनिर मेरो 40 डोज भएको थियो, उदाहरणको लागि यहाँनिर 40 डोज भएको थियो भने मेरो 20 डोज चाहिँ खर्चमा देखिन्थ्यो। एकजना बच्चालाई लगाउँदा 19 डोज चाहिँ खेर जान्थ्यो, एकजना बच्चाले खोप लगाउँथ्यो र अटोमेटिक रूपमा यसले 20 डोज फिर्ता भनेर देखाउँथ्यो। अहिलेको हिसाबमा चाहिँ मैले 20 मात्र राखेको छु। त्यो कारणले गर्दा खर्च डोज र फिर्ता डोजलाई हामीले एडिट गर्न मिल्दैन। यो तपाईँको प्राप्त डोज, खोलेको खेर गएको, नखोलेको खेर गएको, अन्य खोप केन्द्रमा लगेको, यो तिनवटा कुराकानी, चारवटा कुराकानीलाई मात्र हामीले एडिट गर्न मिल्छ। यो कुरा अटोमेटिक रूपमा यसले रिड गर्ने भएको कारणले गर्दा यसमा कुनै पनि हेरफेर गर्न पनि मिल्दैन र यसमा ध्यान नदिनु होला। र त्यस पश्चात म डिपिटीमा जान्छु। डिपिटी चाहिँ मल्टिडोज भायल पोलिसीको भएको कारणले गर्दा मैले खर्च डोजमा चाहिँ एकजना बच्चाले लगाएको छ भन्ने बुझ्नुहोला। खर्च डोजको मतलब बच्चाले खोप लगाएको हो भन्ने बुझ्नुहोला। खोलेको खेर गएको डोजमा चाहिँ यो भ्याक्सिन खेर नजाने हुँदा नखोलेको खेर गएको डोजमा पनि 0 नै हुन्छ, खोलेको खेर गएको डोजमा पनि 0 नै हुन्छ। र यो भ्याक्सिन चाहिँ मल्टिडोज भायल पोलिसीको अर्थात् 3 दिनसम्म 72 घन्टासम्म प्रयोग गर्न मिल्ने हुँदा यो भ्याक्सिन चाहिँ अर्को खोप केन्द्रमा लग्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँले एक डोज चाहिँ यहाँ खर्च भइसकेको छ भने 9 डोज बाँकी छ, एउटा बच्चाले लगाएको छ, 9 डोज बाँकी छ भने तपाईँले 9 लेख्नुभयो भने यो अब फिर्ता डोजमा नदेखाएर अन्य खोप केन्द्रमा लगेकोमा चाहिँ देखाउँछ। अहिले यहाँ देखाए तापनि यो टेक्निकल इरर, यो डेमो साइट भएको कारणले देखाएको हो। यदि रियल लाइफ साइटमा भने यो देखाउँदैन। यहाँनिर चाहिँ मैले 9वटा खोपहरू अन्य खोप केन्द्रमा लगेको बनाएको छु। यो कुराकानी मैले अर्को खोप केन्द्रमा लिँदाखेरि प्राप्तमा मैले 9 लेख्नुपर्ने हुन्छ। यदि अर्को सिङ्गल भायल चाहिँ फेरि प्राप्त भयो भने त्यो अवस्थामा मैले अर्को खोप केन्द्रमा लग्दा 19 भनेर लेख्छु र तलपट्टि जान्छु र मैले पोलियो प्राप्त भन्ने ठाउँमा चाहिँ 10 यो 9 भएको रहेछ र यो पनि सेम डिपिटी जस्तै नै हुन्छ, खोलेको खेर गएको हुँदैन, नखोलेको खेर गएको पनि भएको भए लेख्छौँ र नत्र हामी लेख्दैनौँ। अन्य खोप केन्द्रमा लगेको यो पनि डिपिटी जस्तै 9 लेख्नुहुन्छ। यसमा चाहिँ 0 आयो तर माथि डिपिटीमा भने 0 आएन। यसमा चाहिँ टेक्निकल केही इरोर छ यो डेमो साइट भएको कारणले गर्दा। र म पिसिबीको पनि एक डोज खेर गयो र अन्य खोप केन्द्रमा चाहिँ लगेकोमा चाहिँ मैले 3 लेख्छु, किनकि 4 डोज प्राप्त भएको थियो, एक डोज चाहिँ कुनै बच्चालाई मैले लगाएको थिएँ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यसलाई चाहिँ 3 डोज चाहिँ अन्य खोप केन्द्रमा लगेँ। अनि रोटा चाहिँ तपाईँको यो सिङ्गल ट्युबमा आउने हुँदा यो अन्य खोप केन्द्रमा हामी सिँगै लग्छौँ, 4वटा चाहिँ हामी अन्य खोप केन्द्रमा लग्छौँ। र त्यसै गरेर अरू खोप छ भने त्यो हिसाबले नै तपाईँले राख्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि यो एफआइपिभी भन्ने खोप लगाएको छैन, किनकि त्यो बच्चा यो केन्द्रमा यो खोप सेसनमा लगाएको छैन। लगाएको छैन भने जति प्राप्त भएको थियो त्यति नै अन्य खोप केन्द्रमा लगेको देखाइदिनुहोस्। सबै भ्याक्सिनको चाहिँ योभन्दा मुनि यो खर्च डोज भएको ठाउँमा कुनै डिजिट छैन, सङ्ख्या छैन भने 1 2 3 4 छैन भने त्यो अवस्थामा जति प्राप्त छ त्यति नै अन्य खोप केन्द्रमा लगेको भन्ने हुन्छ। यसो गर्नाले तपाईँको भ्याक्सिन डोज प्राप्त र खर्च चाहिँ मिल्न जान्छ। र म अहिले चाहिँ सुई सुई पारेर चाहिँ यो गर्न गइरहेको छु। एसपिबी हामीसँग सञ्चालन छैन। डिपिटी पनि त्यही हिसाबले, टिडी पनि त्यही हिसाबले अन्य खोप केन्द्रमा लगेको बनाउनुहोस् र यसलाई चाहिँ सबमिट गरिदिनुहोस्। तपाईँ एकचोटि चाहिँ फेरि भेरिफाई गर्नुहोस्, माथिबाट हेर्नुहोस् र केही मिस्टेक छ भने सुधार्न पाउनुहुनेछ र यसलाई सबमिट गरिदिनुहोस्। सबमिट गर्नुभयो भने तपाईँको यो खोप केन्द्रको चाहिँ खर्च त्यसपछि प्राप्त सबै कुराकानी मिलेको छ। किन भन्दा 20 डोज यहाँनिर एउटा रिपोर्ट देखाउँछ, यसको नाम भ्याक्सिन प्राप्त खर्चको बारेमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो प्लस यो प्लस यो जोडेर यतापट्टिको प्राप्त हुनुपर्नेछ। खोलेको र खर्च जोडेर अथवा चाहिँ अन्य खोप केन्द्रमा लगेको जोडेर चाहिँ प्राप्त चाहिँ इक्वल हुनुपर्नेछ। जस्तै उदाहरणको लागि डिपिटी भन्ने छ, डिपिटी भन्ने 10 प्राप्त भएको थियो, एउटा खर्च भएको थियो, 9वटा चाहिँ अन्य खोप केन्द्रमा लगेको थियो। यो खर्च र अन्य खोप केन्द्रमा लगेको, नखोलेको, खोलेको, खेर गएको जोडेर तपाईँको प्राप्त हुनुपर्छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ अगाडि खर्च प्राप्त हान्दाखेरि ध्यान दिनुपर्ने रहन्छ। र अन्य खोप एउटा खोप केन्द्रमा हामीले खोप लगाएर सकिसक्यौँ। अब उक्त खोप केन्द्रमा लगाइसकेको खोपहरू हामीले अर्को खोप केन्द्रमा लगेको भनेर देखाएको छौँ। उक्त खोपहरू अर्को खोप केन्द्रमा कसरी लग्ने यो भिडियो र ध्यान दिएर हेर्नुहोला। कोलडाँडा खोप केन्द्रमा मैले हिजो 21 गते चाहिँ लगाएका खोपहरू अब मैले बाँकी रहेका अन्य खोप केन्द्रमा लगेका खोपहरू मैले स्यामतेज खोप केन्द्रमा चाहिँ लगेर कसरी हाल्ने भन्ने विषयको सन्दर्भमा म यो भिडियो बनाउन गइरहेको छु। उदाहरणको लागि सबैभन्दा पहिला मैले कोलडाँडा खोप केन्द्र भन्ने ठाउँलाई चाहिँ मैले अर्को वेबसाइटमा खोल्छु, मलाई हेर्नलाई सजिलो होस्। यो खोप केन्द्रमा गएर मैले कोलडाँडाको नै खोल्छु, पहिलाको नै खोप केन्द्रलाई चाहिँ अर्को ट्याबमा चाहिँ खोलेर हेर्छु, किनकि मलाई अर्को खोप केन्द्रबाट ल्याएको हेर्न सजिलो होस् भनेर। अब म सिधै भ्याक्सिन प्राप्त र खर्चमा जान्छु। यहाँ गइसकेपछि म यो हेर्दै यहाँको डिजिज हेर्दै यतापट्टि गएर म स्यामतेज खोप केन्द्रमा क्लिक गर्छु। स्यामतेज खोप केन्द्रमा क्लिक गरिसकेपछि म यो कोलडाँडाबाट यो खोप केन्द्रबाट उताको खोप केन्द्रमा चाहिँ भ्याक्सिनहरू सार्छु। यसो गर्दाखेरि म अलि तल गएर भ्याक्सिन प्राप्त खर्चमा गएर अघिको जस्तै नयाँ रेकर्डमा थप्नुहोस्मा जान्छु। नयाँ रेकर्ड थप्नुहोस्मा गएपछि बिसिजी कति प्राप्त भयो भनेर म यताबाट हेर्छु। जस्तै उदाहरणको लागि तपाईँले अघि भने जस्तै यहाँ 40 थियो भने 20वटा अन्य केन्द्रमा लगेको हुन्थ्यो। अब तपाईँ संस्थाबाट अथवा चाहिँ तपाईँको संस्थाबाट चाहिँ ल्याउनुको लागि चाहिँ अनुरोध गर्दछु। अघि हामीले यहाँ 40 लेखेको छैनौँ, त्यो कारणले मैले यहाँ 20 लेख्छु। र त्यसै गरेर चाहिँ अर्को छ तलपट्टि जानुहुन्छ डिपिटी। डिपिटीमा मैले के गर्छु त भन्दा यतापट्टि हेर्छु, यो खोप केन्द्रको हेर्छु, अन्य खोप केन्द्रमा लगेको कति छ भनेर म यहाँ हेर्छु र 9 छ। म यो अर्को ट्याबमा आएर डिपिटीको प्राप्तमा मैले 9 लेख्छु। त्यसै गरेर अर्को खोपको हेर्छु, पोलियोको हेर्छु, ओपिबीको हेर्छु, 9 छ, यो पनि मैले 9 नै लेख्छु। यहाँनिर ओपिबीको ठाउँमा 9 नै लेख्छु। यदि मलाई यो 9 डोजले मात्र अपुग होला जस्तो भयो भने त्यस्तो अवस्थामा भने मैले यहाँनिर चाहिँ 10 डोज अरू प्राप्त गरेर 19 डोज पनि देखाउन सकिन्छ। र अलि तल जानुभयो भने अरू खोपहरूको पनि यसै गरेर चाहिँ सरसर्ती पारेर तपाईँले राख्न सक्नुहुन्छ। उदाहरणको लागि पिसिबीको राख्नु पर्यो। पिसिबीको राख्दा तपाईँको अन्य खोप केन्द्रमा लगेको 3 छ, यसलाई यतापट्टिको ट्याबमा आएर यसमा चाहिँ पिसिबीको ठाउँमा चाहिँ 3 लेख्न सक्नुहुनेछ, तपाईँले 3 लेख्नुहुन्छ। र त्यसै गरेर प्रत्येक खोपको चाहिँ तपाईँले यो साइडमा हेरेर तपाईँ आफै सार्न सक्नुहुनेछ। त्यसपछि रोटाको पनि हामीले 4 डोज भनेर चाहिँ लेख्छौँ। र त्यसै गरेर अर्को त्यसपछिको खोप चाहिँ एफआइपिभी भन्ने चाहिँ पनि त्यहाँ लगाएको थिएन, मैले 5 डोज लेख्छु, किनकि अर्को भनेको दादुरा पनि लगाएको थिएन, 10 डोज नै अर्को खोप केन्द्रबाट ल्याएको हो, जेई पनि 10 डोज नै ल्याएको बनाइदिन्छु। त्यसै गरेर टिसिबी पनि त्यही हिसाबले चाहिँ मैले 5 डोज नै आएको बनाइदिन्छु। र त्यसपछि चाहिँ मैले एचबिबी हाम्रोमा छैन, टिडी पनि 10 डोज नै प्राप्त भएको बनाउँछु। किन यो सबै बनाएको अघिल्लो खोप केन्द्र 1बाट मैले खोप केन्द्र बीमा चाहिँ सबै भ्याक्सिनहरू सारेको हो। के को आधारमा सारेको हो त भन्दा यो खोप केन्द्रमा अन्य खोप केन्द्रमा लगेको भ्याक्सिनहरू यहाँ जति छन् त्यो भ्याक्सिनहरू मैले अर्को खोप केन्द्रमा लगेर प्राप्तमा देखाएको हो र यसलाई मैले सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि मेरो प्राप्तको विवरण मैले चाहिँ अहिले अब चल्ने खोप केन्द्रमा मैले राखिसकेँ। म अब दोस्रो दिनको खोप सेसनमा जान्छु। 21 गते लगाएका खोपहरू मैले आज 22 गतेको सेसनमा सबै ल्याइसकेको छु। त्यसको लागि म सबैभन्दा पहिला यो सेसनभित्र छिर्छु। यो सेसनभित्र छिरिसकेपछि अघिकै ठाउँमा जान्छु।
अघि मैले ती सबै खोपहरू प्राप्त भएका खोपहरू यो सेसनभित्र राखिसकेको छु। यी खोप राखिसके पश्चात म अब बच्चालाई खोप लगाउन गइरहेको छु। खोप लगाउनु भन्दा पहिला म कुनै पनि बच्चालाई दर्ता गर्छु। दर्ता गर्नको लागि एउटा कुनै नाम दिन्छु र नाम दिइसकेपछि खोप केन्द्र 1मा जस्तै गरेर यहाँ पनि त्यही अनुसारले तपाईँले दर्ता गर्नुहोला। जन्ममिति मैले कुनै एउटा राखिदिन्छु उदाहरणको लागि मात्र, र त्यसपछि आमा बुवाको नाम पनि लेखिदिन्छु। तपाईँले तपाईँको बच्चाको जन्ममिति जति छ, कुन कुन खोप लगाउनु पर्ने हो त्यतिसम्म मात्र खोल्छ भन्ने कुरा मैले अघि पनि भनिसकेको छु। वडा लेख्नुहुन्छ, फोन नम्बर पनि तपाईँले लेख्नुहोला, नछुटाएर लेख्नुहोला। त्यसपछि खोप लगाएको मिति मैले 21 गते नै राख्यो भने यो खोप केन्द्रमा देखाउँदैन, यो खोप सेसनमा देखाउँदैन, अर्कै अघिल्लो खोप सेसनमा देखाउँछ। र यहाँनिर मैले 22 गते, यो त 22 गतेको सेसन थियो, त्यो कारणले गर्दा मैले 22 गतेको सेसनमा चाहिँ बीसीजी लगाएको बनाउँछु र डिपिटी पनि मैले 22 गते नै लगाएको बनाउँछु, 22 गते नै बनाउँछु। र यति गर्दाखेरि सबै ठाउँमा चेन्ज भइहाल्छ र यसलाई मैले सबमिट गर्छु। अघि नै भने जस्तै अन्य खोप केन्द्रबाट आएको छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ, नत्र भने पर्दैन। यदि अन्य ठाउँबाट चाहिँ अन्य संस्थाबाट लगाएको छ भने संस्थाको नाम पनि लेख्नुहोला। अहिले म यसलाई सबमिट गर्छु। यो बिरामीको फोन नम्बरले मानेन र सबमिट गरिसके पश्चात यसलाई मैले सबमिट गर्छु। सबमिट गरिसकेपछि मैले अघि राखेको खोपहरू थियो त्यसमा चाहिँ यसलाई अलरेडी देखाइदिन्छ। अघि मैले यहाँ सबमिट गरेर राखेको थिएँ, सबै प्राप्त खर्चहरू चाहिँ यहाँ राखेको थिएँ। जस्तै अगाडिको खोप केन्द्रमा भने 21 गतेको खोप केन्द्रमा भने मैले पछि राखेको कारणले गर्दा खर्चमा देखाएको थिएन। त्यो कारणले खोप सेसन सुरुवात हुनुभन्दा पहिला प्राप्त भ्याक्सिनको बारेमा राख्नुहोला, तपाईँलाई काम गर्न सजिलो हुन्छ। अब यहाँ खोप कतिजना बच्चालाई लगाउँछन् सबै कुराकानी यसै गरेर लेख्दै जानुहोला। अन्तिममा तल आएर यो बटनमा गएर तपाईँको खोपको प्राप्त खर्चलाई चाहिँ मिलान गर्नुहोला। पेनभित्र छिर्नुभयो भने यो अवस्थामा यो इन्टरफेस देखाउँछ। अब यो खोप सेसनभित्र लगाएको बच्चाको खोपहरू चाहिँ एकजना छ, एकजनालाई चाहिँ हामीले बीसीजी भ्याक्सिन लगाएका छौँ। यो अवस्थामा भने यो खोप त तपाईँको 1 घन्टाभित्र 6 घन्टाभित्र चाहिँ बिग्रिने खोप हो। त्यो कारणले गर्दाखेरि हामी खोलेको खेर गएकोमा अघिल्लो खोप केन्द्र जस्तै गरेर 19 भन्छौँ। र त्यसपछि डिपिटीमा एउटाले लगाएको छ, अन्य खोप केन्द्रमा लगेको हामीले 8वटा बनाउँछौँ। अथवा उदाहरणको लागि यो खोप केन्द्र नै तपाईँको अन्त्य हो भने यो खोप केन्द्रमा दुईटा मात्र खोप केन्द्र चलिरहेको छ भने त्यस्तो अवस्थामा डिपिटी त 3 दिनसम्म मात्र प्रयोग गर्न मिल्छ। अन्य खोप केन्द्रमा लगेको नदेखाएर खोलेको खेर गएकोमा देखाउनु भयो भने यो अवस्थामा चाहिँ के हुन्छ त भन्दा फिर्ता डोज 0 हुन्छ भने खर्चमा चाहिँ तपाईँको यो सबै 9वटा नै खर्चमा देखिन्छ। त्यस्तो अवस्थामा खोप यो आइडिया भनेको खोप सेसनको अन्तिम दिनको लागि भने काम लाग्छ। त्यस्तै गरेर पोलियोको पनि यसकै आधारमा गर्नुहोला। प्राप्त जति छ त्यति नै राख्नुहोला, खर्च भएकोलाई घटाएर खोलेको खेर गएकोमा राख्नुभयो भने त्यस्तो अवस्थामा भने तपाईँको सबै डोजहरू चाहिँ खर्च भएकोमा देखाउँछ। यदि तपाईँको यहाँनिर 19वटा डोज थियो भने 19वटा डोज थियो र त्यसपछि तपाईँले एउटालाई लगाउनु भयो भने त्यस्तो अवस्थामा 8वटा डोज त खेर जान्थ्यो, एउटालाई लगाउनु भएको थियो र त्यो मध्ये चाहिँ 10वटा फिर्ता भनेर यसले अलरेडी रूपमा देखाइदिन्छ र तपाईँको DHIS2मा रिपोर्ट पनि यसकै आधारमा रहन्छ। अहिले भने मैले सिकाउनको लागि मात्र गरेको हो, त्यो कारणले 9 नै राख्छु र खोलेको खेर गएकोमा पनि राख्दिनँ, अर्को खोप केन्द्रमा लगेको म देखाइदिन्छु, यहाँ 8 राख्छु। र त्यसै गरेर प्रत्येक खोप पोलियोको बारेमा पनि मैले त्यही नै गर्छु, सबै कुराकानी यावत रूपमा नै राख्दै जान्छु मैले। र पिसिबीको पनि एउटा लगाएको छ भने दुईटा डोज चाहिँ अन्य खोप केन्द्रमा लगेको भनेर देखाइदिन्छु। र त्यसै गरेर यो तपाईँको रोटा हो, रोटाको पनि 3टा अन्य खोप केन्द्रमा लगेको भनेर मैले देखाउँछु। र एफआइपिभी भने लगाएको छैन, जति छ त्यति नै अन्य खोप केन्द्रमा लगाएको भनेर देखाउँछु। र त्यसै गरेर दादुरा रुबेलाको पनि 10वटै अन्य खोप केन्द्रमा लगेको भनेर देखाउँछु र तल जान्छु। र त्यसपछि जेईको पनि जस्ताको तस्तै नै गर्छु, अघि माथिको जस्तै गर्छु। र त्यसपछि टिसिबी पनि लगाएको छैन, लगाएको छ भने तपाईँहरूले घटाएर लेख्न सक्नुहुन्छ यसलाई चाहिँ।
र यसलाई मैले सबमिट गरिदिन्छु। सबमिट गर्यो भने यो किसिमको डोज चाहिँ सबै खर्च प्राप्त डोजहरू चाहिँ मिल्छ। अब मैले यसैलाई चाहिँ रिपोर्ट इन्टरप्रिटेसनको लागि चाहिँ मैले 9.3 मा हेर्न पनि मिल्छ, तपाईँले हान्ने बित्तिकै पनि हेर्न मिल्छ। अहिले मैले अर्को खोप केन्द्रमा लग्ने भनेर चाहिँ राखेको छु। 3-4वटा खोप केन्द्र हुने भएको कारणले गर्दा यदि तपाईँको दुईटा मात्र खोप केन्द्र छ भने जस्तै अन्य खोप केन्द्रमा नलगेर तपाईँले त्यही खर्च देखाइदिनु भयो भने त्यो कुरा डोजको सबै कुराकानी मिल्छ। तपाईँले प्रत्येक बिरामी दर्ता गर्दा अथवा तपाईँले प्रत्येक पटक डोजहरू हान्दा तपाईँले यो खोप कार्यक्रममा गएर 9.3 को खोप कार्यक्रममा गएर तपाईँले आफ्नो विवरणहरू यसैकन चाहिँ हेर्न सक्नुहुन्छ, कतिजना बच्चाले लगाए भनेर हेर्न सक्नुहुन्छ र तपाईँले लगाएको बच्चालाई पनि यहाँबाट हेर्न सक्नुहुन्छ। 9.3 मा गएर यो बच्चाको माथि चाहिँ हात आउँछ, यहाँ क्लिक गर्नुभयो भने तपाईँले लगाएका बिसिजीको बच्चाको नामहरू देखाउँछ, रोटाको पनि देखाउँछ, तर डोजमा भने नाम हुँदैन। त्यो कारणले गर्दा तपाईँले माथि गएर मिलान गर्नुपर्ने हुनसक्छ। यो भिडियो।